So hello and नमस्ते everyone, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, आज म गर्दैछु स्पाइसी पानीपुरी च्यालेन्ज। मैले पहिला भिडियोहरू हेरेर हुन्थेँ होइन, मेनली चाहिँ मैले हेरेको भनेको जेम्स श्रेष्ठ दाईको स्पाइसी च्यालेन्ज समथिङ के थियो होइन, अनि मलाई पनि हुन्थ्यो कि बनाऊँ बनाऊँ भनेर। अनि आज अब युट्युब च्यानल खोलेपछि होइन, यो फेसिलिटिज मैले पाइ नै हालेँ होइन। अब चाहिँ म स्पाइसी पानीपुरी च्यालेन्ज बनाउन गइरहेको छु, जहाँ चाहिँ म मोस्ट प्रोबेबली धुलो चाहिँ युज गर्दिनँ। हाम्रै बारीमा फलेको खुर्सानीहरू छ, डल्ले, लाम्चे, जुन जुन खुर्सानी छ सब हालिन्छ। तपाईँ हेर्दै गर्नु भ्लगमा है त। सो गाइज, मैले चाहिँ पानीपुरी अघि नै म पढेर आउँदाखेरि नै लिएर आइसकेँ होइन, त्यही 65 रुपियाँ जाने प्याकेट अस्तिको। अनि म अब खुर्सानीहरू टिप्छु होइन, आलु मैले बसालिदिइसकेँ, सबै हेर्नु न है त। सो गाइज, अहिले चाहिँ मैले खुर्सानीहरू टिपेर ल्याइसकेँ, हेर्न सक्नुहुन्छ। चारवटा डल्ले खुर्सानी ल्याएको छु होइन, अनि दुईवटा चाहिँ लगभग आलुमा हाल्छु र दुईवटा चाहिँ म झोलमा हाल्छु। अनि प्लस हाम्रो त्यो झोल र आलुमा हाल्ने मसला नै अलरेडी नै पिरो नै हुन्छ होइन, त्यही भएर पिरो चाहिँ अलिकति हुने नै छ आज। सो गाइज, अहिले चाहिँ मैले यहाँ पानीपुरी रेडी गरिसकेँ। रेडी गरेर मतलब यहाँ पुरी यहाँ फुलाउँदैछु, यहाँ चाहिँ मैले प्याजहरू काटिसकेँ, हाम्रो यहाँ चाहिँ तल आलु उसिन रेडी भइसक्यो र मैले झोल चाहिँ उता फ्रिजमा रेडी गरेर राखिसकेँ होइन। सो गाइज, अहिले चाहिँ मैले यहाँ रेडी गरिसकेँ। हेर्नु, यहाँ खुर्सानीहरू हालेको छु, यहाँ पुरी छ, अनि झोलमा नि पुरी खुर्सानीहरू र मसला मैले सब हालेको छु। हेरौँ कतिको पिरो हुन्छ है त। सो गाइज, अहिले चाहिँ च्यालेन्ज फेल भइसक्यो, किनकि यो पिरै छैन, त्यही हो फेल भयो। अब के फेरि खुर्सानी हालिराख्नु, अब यत्तिकै खाइदिन्छु, तर च्यालेन्ज चाहिँ फेल भयो, सरी। सो गाइज, मैले चाहिँ खाएर भ्याइसकेँ, यहाँ हेर्न सक्नुहुन्छ। अब त्यही हो, प्र्याङ्क त प्र्याङ्क रे, सरी, च्यालेन्ज फेल भइहाल्यो होइन। त्यही पनि हेरौँ, अब आउने फ्युचरमा म अरू च्यालेन्ज गर्ने नै छु होइन। अहिलेको लागि यति नै। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम जप गर्दै गर्नुहोस्। राधे राधे, बाई। नमस्कार दर्शकवृन्द, हेर्नुहोस् यी मानिसलाई, अनुहार देखा हेर्नुहोस्, यही हुन् लाखौँ परिवार उजाड्ने मान्छे। हेर्नुहोस् यी घातक प्राणीलाई। अहिलेसम्म 11 क्लासदेखि यो तालु सुनाको सुना छ, यो टाउकोमा अहम कालो रङ्ग छाउन सकेको छैन, किनकि यही घातक प्राणीले हरेक कपालको बालबच्चाहरू सबै उजाडेर फ्यालिदिनु भएको छ। हाम्रो जाम गाइस, आवेशमा आउनुभयो, हामी कपाल काट्न जाम। सो गाइज, अहिले चाहिँ मेरो कपाल अलिकति काटिसक्नु भयो होइन। यसो सुमन तिमी त कस्तो फनी देखिरहौ भनेर भिडियो खिचिदिन्छु भनेर भनिरहनु भएको थियो। मलाई चाहिँ थाहा छैन, अब एडिटिङ गर्दा मात्रै थाहा हुन्छ कस्तो देखिरहौ भनेर है त। ल कपाल काटौँ है त अब। सो गाइज, अहिले चाहिँ मैले यहाँ कपाल काटेर भ्याइसकेँ होइन। कस्तो आजकल त धेरै भइसक्यो नि त मैले कपाल यस्तै पारेर आएको, अनि कपाल लामो हुन थाल्ने बित्तिकै मलाई पनि कस्तो अजगल्टो लाग्न थाल्यो, त्यही भएर काटेँ। अब एकचोटि चाहिँ पाल्नुपर्छ है भनेर सोचिरहेको मैले होइन। अब त्यही हो, अब नुहाउन जाऊँ। यस्तो घाम पनि लागिरह, यहाँ देख्न सक्नुहुन्छ पुरै घाम पनि लागिरह, अहिले चिसो पानीले यसो आनन्द पनि हुन्छ।